प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। दार्जिलिङ हिमालयन रेलवेको सानो रेल हिजो साँझ खरसाङदेखि लगभग 12 किलोमिटर माथि दिलाराममा डिलेर भएको थियो। जलपाइगुडीबाट खरसाङ हुँदै दार्जिलिङ जाँदै गरेको सानो रेल दिलाराम पुग्दा रेलको लिक छोडेर बाहिर गएको थियो। तीनवटा रेलको डिब्बामा पर्यटकहरू लिएर गइरहेको रेलको अन्तिम डिब्बा लिकबाट बाहिरको थियो भने चालकलाई यस विषयमा थाहा नभएको कारण पर्यटकहरू आफै कुद्दै गएको रेलबाट हाम फालेर इन्जिनतर्फ कुदेर गई भनेपछि मात्रै चालकले ट्रेन रोकेको प्यासेन्जरहरूले बताएका छन्। यदि ट्रेन अझै केही समय कुदिरहेको भए ट्रेनको सबै डिब्बा नै रोडमा लड्ने थियो भनी बताएका छन्। ट्रेनलाई NH 55 क्षेत्रमा अँध्यारो ठाउँमा नै रोकिएको पनि जानकारी प्राप्त भएको छ।
यहाँ एक घंटा करीब हो गया, गाड़ी पटरी से, पीछे का गाड़ी पटरी से उतर गया था और हम लोग चिल्ला चिल्ला के फिर गाड़ी रोका। ये कोई एक्सीडेंट नहीं हुआ, कोई इंजर्ड नहीं हुआ। अभी गाड़ी वो लोग आया, आदमी लोग आया, सब उठाएगा बोल के उठा के फिर हम लोग को छोड़ेगा।
हम लोग खड़गपुर से आए, खड़गपुर से न्यू जलपाईगुड़ी आए, उसके बाद वहाँ से बाई टॉय ट्रेन NJP से पकड़ के यहाँ आए। तो अभी करीब 25 किलोमीटर, 20 to 25 kilometre बाकी है। तो करीब करीब 400, 300 से 400 मीटर गाड़ी विदाउट पटरी ही रनिङ किया है। इसमें काफ़ी पैसेंजर हम लोग हल्ला भी किए कि रोकी रोकी गाड़ी, फिर यहाँ से विसिल भी मारा गया है। और आपका जो ड्राइवर इतना नॉइज़ है गाड़ी का, जो ड्राइवर सुन नहीं पाया। फिर हम लोग दौड़ के गए, जान हथेली पे लेके गए, ड्राइवर के पास गए, दौड़ के बोले, आवाज़ दिए, तब जाकर ड्राइवर गाड़ी रोका। रोकने के बाद देखे तो कंडीशन ख़राब था और करीब 40 to 50 foot जाने के बाद तो गाड़ी मेरा ख्याल से खाई में गिर जाता, जो कंडीशन था गाड़ी का।
कालेबुङमा पर्यटनलाई बढावा दिन पहिलो प्रयोग गर्दै टुरिस्ट विचरणको निम्ति मेन रोडलाई खाली गरियो। वाहनहरूको स्ट्यान्ड सरह रहेको मेन रोडलाई खाली मात्र गरिएन, तर यहाँ कालेबुङ वा पहाडको पारम्परिक खाद्यहरूको अस्थायी पसल साथै कालेबुङको हस्तकलाहरूको बिक्री एवं प्रदर्शनीका पसलहरू पनि यहाँ लगाइयो। यद्यपि यो प्रयोग हिजो बेलुकी 6 बजेदेखि राति 9 बजेसम्मका निम्ति सुरु गरिएको थियो। यस आयोजनालाई कालिम्पोङ स्ट्रिट फेस्टिभल 2019 अर्थात् कालेबुङ सडक महोत्सव 2019 नाम दिएको थियो। यस अवधारणाको जनक कालेबुङका वरिष्ठ पत्रकार एवं हिमालयन टाइम्सका सम्पादक सन्दीप जैनलाई मानिएको छ। कार्यक्रममा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ प्रमुख अतिथिको रूपमा उपस्थित भएर दीप प्रज्वलन गरी यस अर्ध महिनाव्यापी महोत्सवको उद्घाटन गर्दै महोत्सव आरम्भ भएको घोषणा गरे। यसरी नै कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, कालेबुङ महकुमा शासक डाक्टर अभिजित सेवाले, DPLO Pritam Limbu लगायत अन्य अन्य विशेष अतिथिहरूको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सूचना एवं संस्कृति विभाग लगायत लिम्बू बोर्ड, दमाई बोर्ड आदिका कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए।
You know, this time, with request of the people of the Kalimpong and with collaboration of the Taxi Association and police and of course administration, हम लोग ये आज स्ट्रीट फेस्टिवल का फर्स्ट जो है इनॉग्रेशन करने जा रहे हैं। और इसमें जितना भी जिसके पास टैलेंट है they can perform. यहाँ पर कोई ऑफिशियल पैटर्न पे we are not going to monitor it. आप सारे लोग, we can promote our ethnic foods, we can promote our handloom, handicrafts, we can promote our culture and dance, of course. और मैं लास्ट में अगेन सबको इस प्रोग्राम में पार्टिसिपेट के लिए रिक्वेस्ट करता हूँ, please everyone participate in participatory mode. It is your program, it is your Kalimpong program. और मैं now would like declare Street Festival 2019 Kalimpong. Thank you, thank you one.
Alipurduar जिल्ला अस्पतालमा फेरि एकजना रोगीको मृत्यु अस्पतालको चिकित्सक र नर्सहरूको लापरवाहीको कारण भएको अभियोग उठेका छन्। घटना अनुसार शुक्रबार राति अलिपुरद्वार नोनाई सेतु संलग्न क्षेत्रको एकजना रोगी मानिक सरकार 58लाई स्ट्रोकको कारण अस्पतालमा भर्ना गरेको थियो। रोगीलाई श्वासकष्ट हुँदा अक्सिजन दिनलाई 3वटा सिलिन्डर फेर्दै लगाउँदा पनि अक्सिजन नपाएर अन्ततः रोगीले आधा रातमा दम तोडेका थिए। रोगीको छोरा चिन्मय सरकारले अक्सिजन सही समयमा नपाएको कारण पिताको ज्यान गएको भन्दै अस्पतालमा बारम्बार आफूले गुहार लाउँदा पनि कसैले कान नदिएको कारण नै आज पिताको ज्यान गएको चिन्मय सरकारले आरोप लगाएको छ।
আমার বাবা এর আগে যে অক্সিজেনটা লাগানো ছিল, তিন তিনবার আমি বলেছি, তিন তিনবার ওনাকে, ওই যে নীল শার্ট পরা আছে দেখেন, নামটা বলতে পারলাম না, আপনার নামটা কি বলেন তো?
কি নাম?
নামটা জিজ্ঞাসা করা আছেন তো, ওই যে চশমা পরা, ঠিক আছে, ওনাকে তিন তিনবার বলার পরও উনি অক্সিজেনটা শেষ হয়ে গেছে, অক্সিজেনটা আমাকে দিল না। জানে সিরিয়াস পেশেন্ট, পেশেন্টের অবস্থা খুব খারাপ, তবু উনি দিল না। ওনার কর্তব্য কি ছিল? ওনার কর্তব্য ছিল আমার পেশেন্টকে সঠিকভাবে সঠিক চিকিৎসা করা। উনি কেন আছে এখানে? উনি এখন কেন আছে এখানে? ওনার কর্তব্য উনি পালন করলো না তো। আজকে ওনার জন্য, ওনার দায়িত্ব, ওনার জন্য আমার বাবা গেল আজকে। ওনার জন্য একমাত্র উনি দায়ী, একমাত্র উনি দায়ী, ওনার জন্য আজকে আমার বাবা গেল। সুতরাং এটার জন্য আমি কঠিন কঠিন, ওর জন্য কঠিন শাস্তি চাই। একমাত্র ওনার অক্সিজেন দিল না তিন তিনবার ডাকার পরও, ঠিক আছে, তিন তিনবার ডাকলাম, তিন তিনবার ডাকার পরও উনি কোনো গুরুত্ব দিল না, আমার কথার কোনো দাম দিল না। অক্সিজেন শেষ হয়ে গেছে, এসে দেখলো যে অক্সিজেন শেষ, তবু চেঞ্জ করে দিল না। আবার ডেকে আনছি, বলে সময় লাগবে। আরে অক্সিজেন, এখানে অক্সিজেনের জন্য পেশেন্টের অবস্থা খারাপ হয়ে যাচ্ছে, ওনার সময় লাগবে।
श्रमिक वर्गको पक्षमा 20% बोनसको माग लिएर आमरण अनसनमा बसेका गोजमुमो अध्यक्ष विनय तामाङको सफलता अनि सुस्वास्थ्यको निम्ति इसाई धर्मावलम्बीद्वारा छोटा पुबुङ आलुबारीको इलोम चर्चमा प्रार्थना सभा आयोजना गरिएको सुनिल राईले जानकारी दिएका छन्।
2019 शुक्रबारको दिन है, आलुबारी कुलुम्पाखा गुदामधुरा बुथ नम्बर 252 एलोहिम चर्च, पेन्टिकोस्टल एलोहिम चर्चद्वारा एउटा प्रार्थना सभा राखिएका छौँ। तपाईँ हामीलाई थाहा भइरहेको कुरो है, हाम्रो गोजामुमो अध्यक्ष श्रीमान विनय तामाङज्यू जो अनसनमा हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो समस्त आलुबारी श्रमिक, समस्त दार्जिलिङका श्रमिक वर्गहरूको निम्ति है उहाँ अनसनमा हुनुहुन्छ। अनि आज हामी उहाँको सुस्वस्थ स्वास्थ्यको निम्ति साथै पहाडका श्रमिकहरूको हितको निम्ति है हामी हाम्रो जीवित परमेश्वरसित प्रार्थना गर्नेछौँ। अनि साथै उहाँलाई साथ दिइरहनुभएका हाम्रो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू अनि साथै समस्त समर्थक वर्गहरूका निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि साथसाथै आज त्रिपक्ष बैठक जो कलकत्तामा भइरहेको छ है, त्यो पनि हाम्रो पहाडका श्रमिकहरूको हितको निम्ति भएको होस् है, अनि जुन चाहिँ माग हामीले गरेका छौँ त्यो पुरा भएको होस् भनेर हामी परमेश्वरसित प्रार्थना गर्नेछौँ है।
लाब्दा मङ्पु समष्टि अन्तर्गत लोहापुल हाइवे अनि रोङचोङ शाखाका युवाहरूको समूहले दार्जिलिङका सांसद राजु विष्टको पुतला जलाइयो। सांसद राजु विष्टले चिया श्रमिकहरूको समस्यालाई अनदेखा गर्दै अनि आफ्नै जातिप्रति अन्यायपूर्ण र राजनीतिक बयानबाजी गरेको हुँदा घोर विरोध गर्दै गोजमुमो युवाहरूले पुतला दहन गरेका हुन्। चिया श्रमिकहरूको बोनस 20% गरेर दिनुपर्छ भन्ने मागमा बसेको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको अनसनलाई नाटक बताउने सांसद राजु विष्टको बयानको घोर विरोध गर्दै लोहापुलमा युवाहरूले पुतला जलाए। यस कार्यक्रमलाई गोजमुमो हाइवेका महासचिव उत्तम राईको नेतृत्वमा गरेको थियो भने पुतला दहन कार्यक्रमको सञ्चालन हरि मिश्रले गरेका थिए। यस कार्यक्रममा लाब्दा मङ्पु समष्टिका युवा मोर्चा अध्यक्ष दिव्य बमजनको विशेष उपस्थिति रहेको थियो भने रोङचोङ शाखाका युवा मोर्चा अध्यक्ष दिवाकर छेत्री मने अनि सचिव दिपेश सुब्बा लगायत सम्पूर्ण लोहापुल हाइवे साथै रोङचोङ शाखाका युवाहरूको पनि उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स।
सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 28 सेप्टेम्बरको दिनदेखि नै अन्तर्राष्ट्रिय सुरक्षित गर्भपात दिवसको उपलक्ष्यमा फ्यामिली प्लानिङ एसोसिएसन अफ इन्डियाद्वारा व्यापक स्तरमा महिला औ कन्या सुरक्षा औ सुरक्षित प्रजननको उद्देश्य एवं मेरो स्वास्थ्य मेरो सुरक्षित गर्भपातको नारासितै विभिन्न सचेतनामूलक कार्यक्रम चल्दै आइरहेको बीच हिजो एफपीएआई कालचिनी शाखाद्वारा एक पत्रकार सम्मेलन मार्फत एफपीएआई को लक्ष्य औ उद्देश्यबारे कुरा राखेका थिए। पत्रकार सम्मेलनमा एफपीएआई कालचिनी शाखाको प्रबन्धक तुषार चक्रवर्तीले गत 28 सेप्टेम्बरदेखि अन्तर्राष्ट्रिय सुरक्षित गर्भपात दिवसको आरम्भ भएको थियो भने यसलाई मध्यनजर राखेर 15 दिनव्यापी सुरक्षित गर्भपातबारे सचेतना कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको र भोलि यसको समापन हुने जनाएका छन्। यसै क्रममा एफपीएआई कालचिनी शाखाका काउन्सिलर छन्दा चक्रवर्तीले असुरक्षित गर्भपातले महिलाहरूको स्वास्थ्यमा पर्ने जोखिमबारे सचेत गराउने र गर्भपातको नियमबारे व्यापक जानकारी महिलाहरूलाई गराउने प्रयास प्रत्येक अन्तर्राष्ट्रिय सुरक्षित गर्भपात दिवसमा गर्दै आइरहेको यस अवसरमा र्याली पनि सम्पन्न गरेको र एफपीएआई कालचिनी शाखाले निरन्तर यसको पालन गर्दै आइरहेको बताएकी थिइन्।
সুরক্ষিত গর্ভপাত দিবস 28 সেপ্টেম্বর সারা বিশ্বের সাথে সাথে Family Planning Association of India Kalchini branch, আমরা কালচিনি ব্লকে এই প্রোগ্রামটা অবজার্ভ করছি এবং এই প্রোগ্রামটা আমরা ফোর্টনাইট প্রোগ্রাম রেখেছি। এবং আমাদের এই প্রোগ্রামের মধ্যে যে উদ্দেশ্যটা সেটা হচ্ছে সুরক্ষিত গর্ভপাত মানুষের কাছে এই বার্তাটা দেওয়া এবং মানুষ যাতে সুরক্ষিত গর্ভপাত করতে পারে, কোথায় করতে পারে, কে করতে পারে, সেই ব্যাপারে আমরা তাদেরকে অ্যাওয়ার করব। এবং এটার বিষয়ে আমরা অনেক কটা প্রোগ্রাম করছি, এই ফোর্টনাইট প্রোগ্রাম। সেই ফোর্টনাইট প্রোগ্রামে আমরা প্রথমে র্যালি করেছি, র্যালি করার পরে মাদার্স মিটিং করেছি এবং সেখানে আমরা মাদার্সদেরকে গর্ভপাত সম্পর্কে সচেতন করেছি এবং কোথায় করতে হবে, কোন পিরিয়ডটা করতে হবে, কেননা আজকাল অসুরক্ষিত গর্ভপাত আমাদের এই অঞ্চলে ছড়িয়ে পড়েছে, এই যাতে সুরক্ষিত করা যায় তার জন্য আমাদের এই প্রচেষ্টা।
कालचिनी खण्डको राजा भातखवा वनबस्तीको एक स्वेच्छासेवी संस्था इस्टर्न डुवर्स अर्गनाइजेसन फर पिपल्सको तत्वावधानमा राजा भातखवा गारो बस्तीमा अन्तर्राष्ट्रिय शिशु कन्या दिवस पालन गरेको जानकारी उक्त संस्थाको सभापति ताराशङ्कर थापाले दिएका छन्। सो अवसरमा गाउँका नाबालिग केटाकेटीहरूलाई जम्मा गरेर मिठाई वितरण गराएपछि सामाजिक अपराध एवं तस्करीको बारेमा बच्चाहरूलाई संस्थाको सहसभापति रिना लामा लगायत स्वयंसेवकहरूले सचेत गराएका थिए। सम्पूर्ण साल केही गर्न नसके तापनि विशेष अन्तर्राष्ट्रिय शिशु कन्या दिवसको अवसरमा गाउँकै केटाकेटीहरूलाई लिएर सचेतना कार्यक्रम गराएको ताराशङ्कर थापाले जनाएका छन्। यसै अवसरमा Dooars Agro Farmers Producer Company लिमिटेडका प्रबन्धन निर्देशक विनय नार्जिनारीलाई मुख्य अतिथिको रूपमा निम्ताएको थियो भने तिनले पनि नाबालिग अधिकार र सुरक्षा सम्बन्धमा आफ्नो कुरा राख्दै कृषि उत्पादनले स्वनिर्भर बन्ने बारेमा आफ्नो कुरा राखेका थिए।
आज हमारा ये जो Eastern Dooars Organisation for People के तरफ से ये दशहरा का उपलक्ष्य में यहाँ जितने भी गांव के गारोबस्ती का एक गांव है, उस गांव के छोटे छोटे बच्चों को हम लोग ने एक एक लड्डू, हाँ, थोड़ा सा मुख मीठा करने के लिए एक प्रोग्राम बनाया था। हम लोग का संस्था का तरफ से जितना हो सका वो मुख मिठाई खिलाने के लिए उतना हम लोग किया है।
हिजो साँझ प्राय 7 बजी कालचिनी थाना अन्तर्गत हेमिल्टनगञ्ज सरोजित पल्ली स्थित पुनम लामाको टिनको घरमा आगो लाग्दा घरको 80% अंश सबै जलेर स्वाहा भएको घटना प्रकाशमा आएको छ। आगलगीको घटना सुन्न बित्तिकै नजिकै रहेको हाँसीमारा अग्निशमन विभागको दुईवटा दमकल इन्जिन घटनास्थलमा पुगेर आगो नियन्त्रणमा ल्याउन सफल भए तापनि आगो नियन्त्रणमा ल्याउँदा घरभित्रको एउटा ग्यास सिलिन्डर पड्केको दमकल सूत्रले जनाएका छन्। अर्को सिलिन्डर पड्किने सम्भावना रहेकोले सबैलाई सतर्क गराएको थियो भने घटनामा कोही पनि हताहत नभएको पनि जान्नमा आएको छ। आगो लाग्दा क्षेत्रभरिका मानिसहरूमा आतंक मचिएको बताएको छ। जानकारी अनुसार घरमा आग लागेको समय कोही पनि थिएन भने घटनामा कोही पनि हात नभएको जान्नमा आएको छ। रिम्बिक लोधामा भएको ख्यातिप्राप्त फुटबल प्रतियोगिता दीपावली कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा 107 टिए दार्जिलिङ पुगेको छ। हिजो भएको पहिलो क्वार्टरको रोमाञ्चकपूर्ण खेलमा टिएले एमएफसी फिक्कल नेपाललाई टाइब्रेकरमा 4-3 को अन्तरले पछाड्दै पहिलो दलको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। निकै रोमाञ्चकपूर्ण भएको खेलको निर्धारित समयमा 2-2 को समान्तर भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो, जसमा थप कुनै गोल नभएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो, जसमा टिएले बाजी मार्दै खिताबतिर लम्किएको थियो। SK live electronic media partner रहेको उक्त प्रतियोगिता आगामी दीपावलीसम्म चल्नेछ भने प्रतियोगितामा विजेता दललाई 2 लाख तथा उपविजेता दललाई 1 लाख प्रदान गरिने भएको छ भने उक्त प्रतियोगितालाई रिम्बिक लोधामा भेगको फुटबल महाकुम्भको रूपमा हेरिन्छ। साथमा प्रतियोगितामा दार्जिलिङ, सिक्किम लगायत छिमेकी राष्ट्र नेपालका प्रतिष्ठित दलहरूले अंशग्रहण गरेका छन्।
र त्यसरी नै यहाँहरूलाई फेन्चेटार खेल मैदानमा भइरहेको दीपावली कपको क्वार्टर फाइनलको जानकारी दिन चाहन्छु। र आज पहिलो क्वार्टर फाइनल 11 तारिकको दिन भएको quarter final TA territorial army Darjeeling बनाम एमएफसी फिकल नेपालको माझमा प्रतिस्पर्धा भएको थियो। र त्यस्तै प्रकारले दुवै दलका खेलाडीहरूले एकदमै उत्कृष्ट खेलहरू प्रदर्शन गरेर पेनल्टी सुटआउटमा फिकल एमएफसी पराजय भएको छ भने टिए दार्जिलिङ विजय भएको छ। एक गोलले टिए दार्जिलिङ विजय भएको छ। र त्यस्तै प्रकारले यहाँहरूलाई भोलि पनि क्वार्टर फाइनल हुनेछ र पर्सि पनि क्वार्टर फाइनल हुनेछ। र भोलिको पहिलो क्वार्टर फाइनल यहाँले हेर्न सक्नुहुनेछ। नमो बुद्ध बनाम दार्जिलिङ युनाइटेड, नमो बुद्ध रिम्बिक बनाम दार्जिलिङ युनाइटेडको माझमा प्रतिस्पर्धा हुनेछ भोलिको क्वार्टर फाइनल भने लगातार 13 तारिक दिन पनि यहाँहरूले क्वार्टर फाइनल खेल हेर्न सक्नुहुनेछ। तरुण खेलकुद दार्जिलिङ बनाम कमल एन्ड कम्पनी पर्सिको क्वार्टर फाइनल खेल हुनेछ भने यस खेलको फाइनल खेल 25 तारिकको दिन हुने जानकारी गराउँदै यहाँहरूलाई त्यस क्वार्टर फाइनल साथै फाइनल खेलमा यस खेल मैदानमा आइदिने हामी सम्पूर्ण संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।